राम्रो छ, आँखा देख्दिनँ, इष्टमित्र चिन्दैन, आँखा देख्न छोडेँ। यहाँ इच्छा आएर यहाँ आऊँ।
कसलाई भेट्न आउनुभएको आमा?
हजुर हेर्न आएको।
धुर्मुसेलाई भेट्न आउनुभएको? धुर्मुसे र सुन्तली मनपर्छ?
मनपर्छ।
मन परेर आएका म सुन्तलीलाई देख्न पाइएन।
हजुर हजुर हजुर।
सुन्तली किन गइसक्नु त नि तपाईँ?
छोरीको एक्जाम भएर फेरि आउँछिन्, यहीँ बस्ने गरी आउँछिन्।
हजुर।
हजुर। अनि आमाले यत्रो धेरै कोसेली लिएर आउनुभएको रहेछ, नातिलाई भेट्नलाई चामल, काउली, तेल।
सबैले खानु होला, यहाँ काम गर्ने स्टाफहरू
यहाँभित्र अरू सबै यहाँ छ, मरमसलाहरू सब।
हजुर। हजुर चाहिँ उहाँको नाति, छोरीको छोरा उहाँ?
म नाति, छोरीको छोरा।
ए हजुर हजुर हजुर। अनि के यहाँ जाँदाखेरि कोसेली बोकेर जानुपर्छ भन्ने मनमा लाग्यो?
हजुर, यहाँ त्यसरी त्यो क्या हुन्छ नि, यसो आउँदाखेरि सबैले बनाउनु पऱ्यो, खान पऱ्यो, सबैलाई खुवाउनु पऱ्यो।
हो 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 हो।
हजुरले मलाई के खुवाउनु, सबैले जम्माएर खुवाउनु त हो नि।
हजुर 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 हजुर। हजुरको चाहिँ आज के जन्मदिन भन्नुभयो होइन?
मेरो जन्मदिन आज जन्मदिन होइन।
हजुर
अब आएपछि चाहिँ मैले केक काटेर इष्टमित्रहरू बोलाएर रमाइलो गर्ने गरेको थिएँ।
हजुर
आज अलिकति पृथक तरिकाले यो रङ्गशालालाई चाहिँ तपाईँले यत्रो एकल प्रयास गर्नुभएको छ, त्यसमा पनि हाम्रो अझ चाहिँ केही थोपाहरू हामीले पनि मिसाइयो भने हजुरहरूलाई सजिलो होला भन्ने हिसाबले अहिले चाहिँ मैले यो वर्ष चाहिँ यो बर्थडे मनाउने जुन पैसा छ यो चाहिँ रङ्गशालालाई चाहिँ यो गरौँ भनेर चाहिँ गरेको छु होइन।
हजुर हजुर हजुर।
ल
यहाँ आमाहरू चाहिँ यसरी पैसा पनि सहयोग गर्न भनेर आउनुभएको रहेछ। 92 वर्षको आमा हुन त मलाई यहाँ आएर आशीर्वाद दिए मात्रै पनि पुग्छ, यसरी पैसा लिएर आउनुभन्दा पनि आशीर्वाद दिए मात्रै पुग्थ्यो। त्यही पनि अब यो चाहिँ बुढेसकालमा पनि एउटा रङ्गशाला बनोस्, जनताको सहयोगमा बन्न लागेको भनेर मनदेखि चाहिँ सहयोग गर्न आइदिनु भएकोमा आभारी पनि छु। अनि पैसै सहयोग गर्नुपर्छ भन्ने लाग्यो र आमा?
पैसा पनि सहयोग गर्नु पऱ्यो नि त अलिअलि।
धेरै धन्यवाद।
अब एउटा भत्ता बुझेर यहाँ सबैका मुखमा परोस् भनेर लिएर आउनुभयो।
ए हजुर हजुर।
उहाँको जहिले पनि के छ भने उहाँको चाहिँ भत्ता बुझ्ने, भत्ता आएको पैसा चाहिँ
तपाईँहरूलाई जानकारी गराउन चाहे, आमाले आफ्नो वृद्ध भत्ताबाट यो अभियानलाई सहयोग गर्न यतिखेर रङ्गशाला निर्माण स्थलमा आउनु भएको छ। आँखा देख्नुहुन्न, आफ्नो आफन्त चिन्न छाडे भन्नुहुन्छ, तर पनि यो धुर्मुसको अभियान होइन, यो हाम्रो अभियान हो, यो वृद्ध आमाको पनि अभियान हो भनेर जसरी आमाले वृद्ध भत्ताबाट यो सहयोग गर्न आएको यो दृश्य साँच्चीकै मन रुवाउने छ। आमालाई सम्मान छ, आमाको सबै परिवारलाई सम्मान छ। यस्तै आमा साँच्चीकै सबैले पाउने हो भने समाज बन्न बेर लाग्दैन। आमाप्रति म शिर निहुराएर नमन गर्न चाहन्छु र आमाले यो रकम धुर्मुस दाईलाई दिँदै हुनुहुन्छ। आमा ल दिइदिनुहोस्, ल ल
ताली बजाइदिउँ न।
ल आमा आशीर्वाद।
ल
मैले
यो 10,000 रहेछ, यो
10,000 रुपियाँ आमाले दिनुभएको छ। आमाप्रति विशेष नमन छ।
अब यता आमा
यता पनि दिँदै हुनुहुन्छ, दिनु।
ल म हो
हजुरको पनि वृद्ध भत्तै हो।
वृद्ध भत्ताबाट उहाँले पनि दिँदै हुनुहुन्छ।
यहाँ सबैका
मम्मी यसो छोइदिँदै गर्नु नि त पैसा यसो मलाई।
दुई पैसा भए नि यहाँ हाम्रो आशीर्वाद यही छ, चाँडै नै बनोस्, हजुरलाई केही बाधा नपरिकन चाँडै बनोस्, हाम्रो शुभकामना त्यही छ।
धन्यवाद।
धुर्मुजी, अब यति धुर्मुजी, अब यति 92 वर्षको बुढी आमाले वृद्ध भत्ता बुझेर चाहिँ यस्तो रङ्गशाला निर्माणको सहयोगको लागि होइन यत्रो सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ उहाँ आमाहरूलाई र अरू यस्तै सहयोग गर्न चाहने आमाहरूलाई तपाईँ के भन्नुहुन्छ?
यता यता आमा। मसँग शब्दै छैन, म अत्यन्तै भावुक भएको अवस्था छ अहिले। र विशेष गरी यत्रो 92 वर्षको आमाले आफ्नो वृद्ध भत्ताबाट चाहिँ रकम कटाएर चाहिँ त्यहाँ सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीलाई जुन प्रकारको सद्भाव, जुन प्रकारको चाहिँ हौसला प्रदान गर्न यहाँ स्वयं उपस्थित हुनुभएको छ। म आफै पुग्नुपर्ने हो यो त्यो ठाउँमा, तर अपरझट यहाँ चाहिँ उहाँहरू यहीँ आएर चाहिँ यसरी रकमै लिएर, मैले अघि पनि भने उहाँहरूलाई, मलाई त आशीर्वाद मात्रै दिए पनि पुग्छ आमा, म फुरुङ्ग भएर चाहिँ यो आँटेको काम पुरा गर्छु भने, तर उहाँहरू रकमै लिएर आउनुभएको रहेछ। मेरो पनि बुढी हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई भेट्दाखेरि मैले आफ्नो हजुरआमालाई पनि सम्झेँ। धेरैभन्दा धेरै आमाहरू, हजुरआमाहरू, बुवाहरूको आशीर्वादकै कारणले होला सायद म यत्रो धेरै ठुलो परियोजना आँट गरेर अगाडि बढिरहेको छु र आज म साँच्चीकै एकदमै भावुक पनि भएको छु। यसरी चाहिँ यो अब मैले कल्पनै गर्न सकेको छैन कि आमाहरूबाट चाहिँ यसरी चाहिँ होइन, यो उमेरको आमाहरूबाट चाहिँ यसरी रकमसहित चाहिँ रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ भनेर चाहिँ आइरहँदाखेरि यही नै हो जोस, यही नै हो जाँगर, यही नै हो चाहिँ हौसला जस्तो लाग्छ। र अझै मलाई चाहिँ यस्तै प्रकारको हौसला दिनुहोस्, आशीर्वाद दिनुहोस्, म यही कामना गर्न चाहन्छु।
ल मेरो छोराको जन्मदिन सबैले केही बनाएर।
अनि आमाहरूले चाहिँ के भन्नुहुन्छ, जस्तो तपाईँहरू यति 92 वर्ष यति वृद्धहरू आफ्नो वृद्ध भत्ता बचाएर पनि यसरी रङ्गशाला निर्माणलाई सहयोग गर्नुभयो होइन, अरू तपाईँहरू जस्तै अरू आमाहरू अरू दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
सबै हामी हाम्रा जस्ता हाम्रा उमेरका दाजुभाइ आमाहरू सबै आएर दिदीहरू आएर यहाँ सहयोग गरिदिन अनुरोध गर्छु सबैलाई।
तपाईँहरूलाई यहाँ आएर सहयोग गर्छु, वृद्ध भत्ता चाहिँ बाट भए पनि सहयोग गर्छु भनेर चाहिँ कसरी लाग्यो?
यो मनमा यत्रो बन्दैछ, सबैका लागि हो, एकजनाका धुर्मुस सुन्तलीका लागि होइन, यो सबैका लागि देशका लागि हो भन्ने मनमा त्यस्तो आएर सबैले सहयोग गरौँ भनेर आज छोराको जन्मदिन सबैले यहाँ आएर सबैसित केही खाद्यान्न पनि सबैका मुखमा परोस् भनेर आएका।
कुन ठाउँबाट आउनुभयो तपाईँहरू चाहिँ?
यहीँ धर्मचोकबाट।
यही धर्मचोकबाट हो।
अरूलाई के भन्न चाहनुहुन्छ? अरू हुनुहुन्छ नि आमाहरू, सबैलाई के अनुरोध गर्नुहुन्छ तपाईँले?
मैले सबैले थोरै सितुवा र घैला भर्ने भन्छन्, सबैले सितु उभाइदिनु, यहाँ सबै आइदिनु, सबैले गरिदिनु भनेर भन्छु मैले सबै।
के भन्नुहुन्छ आमा? अरूलाई के भन्नुहुन्छ?
भने त्यो सबैले सहयोग गरेर सबै जम्मा भएर सबैले गरेपछि हजुरको नाम पनि सबैको नाम रहने, म त एउटा नाम रहने होइन, सबैले बनेपछि सबैलाई हुन्छ। यो धर्मशाला र रङ्गशाला बन्नु भन्ने नेपालमा पनि त्यस्तो गरेर राख्दा भन्ने सहज होस् भनेर मैले प्रार्थना गरेको छु भगवान्सित, सबैलाई राम्रो होस्,
भनेपछि भगवान्सँग प्रार्थना गर्नुभएको छ।
भगवान्सँग प्रार्थना सबैलाई राम्रो होस् भनेर मैले भगवान्सँग प्रार्थना गरेको छु,
हो हो हो, राम्रो हुन्छ।
राम्रो हुन्छ।
हस् हस् आमा, ल हस्, एकदम चाहिँ।
ठाउँबाट आउनुभयो?
हजुर एउटै मेरो
भरतपुर महानगरपालिका कति पर्यो?
यसै गरी आदरणीय दाईले एउटा अभियान
भरतपुर महानगरपालिका कति पर्यो?
चार हो कि
धर्मचोकमा सुरुवात गर्नुभएको थियो, खुत्रुके सहयोग
चार
महानगरपालिका 4 धर्मचोक।
महाअभियान। र यस अभियान केही समय अगाडि हामीले धर्मचोकमा राखेका थियौँ, त्यसबाट पनि केही सङ्कलित रकम यो खुत्रुके नै बोकेर आउनु भएको छ। यो हस्तान्तरण पनि यहाँ हुँदैछ। दाई नमस्ते, तपाईँ यो अभियानमा सुरुवातीका दिनदेखि जोडिनु भएको छ विभिन्न तवरबाट।
नमस्कार,
अर्जुन भाइ कसरी होला के होला भनेर हामी निरन्तर रूपमा तपाईँले मलाई सोध्नुहुन्थ्यो, दाइ म यसो गरौँ यसो गरौँ, जुन सल्लाह हुन्थ्यो। साँच्चीकै आज खुत्रुके पनि यहाँ बोकेर आउनु भएको छ, कस्तो लाग्दैछ?
पनि 10,000 गङ्गादेवी खरेल
आज जन्मदिन छ, सर्वप्रथम त तपाईँलाई जन्मदिनको शुभकामना, तपाईँलाई जन्माउने पूजनीय मातापितालाई म विशेष नमन गर्न चाहन्छु यो जन्मदिनको विशेष अवसरमा, उहाँहरूप्रति पनि विशेष सम्मान छ।
धन्यवाद।
र कस्तो लाग्दैछ यो खुसी?
होइन, अब यो खुतुर्की अभियान मैले तपाईँकै अब सल्लाह गरेर भाइ के गर्ने भन्ने हो होइन, सबै गराइयो। अब खुतुर्की राम्रो बनाएको छ, भित्र के कति रकम खसेको छ त्यो त हामीलाई थाहा छैन। अब खुतुर्की म के भन्न चाहन्छु भने दाइलाई तपाईँलाई पनि खुतुर्की राम्रोसँग चाहिँ खोल्ने, यहाँको पैसा उ गर्ने, अनि खुतुर्की लगेर बाहिर चाहिँ यसो राख्यो भने चाहिँ अरू सानो रकमहरू पनि खस्ने हुन्छ होइन। के कति छ। अब मैले एउटा चाहिँ यो चाहिँ सुरुबाटै चाहिँ एउटा खुतुर्की चाहिँ अभियान चलाउँछु, यसमा राम्रो चाहिँ पैसा खस्ने भन्ने हिसाब किताबले राखेको थिएँ। म पनि कहिले काठमाडौँ कहिले चितवन बस्नुपर्ने, यसलाई पनि अलिकति ध्यान दिन नसक्ने अथवा चाहिँ अब चाहिँ बर्खाका दिनहरू आए बाहिर चाहिँ राखिराख्नु नसक्ने अवस्थाले गर्दाखेरि यहाँ के कति रकम खसेको छ त्यो पनि हामी अहिले हस्तान्तरण गर्न चाहन्छौँ।
राजु बाबु आउनुभयो।
अनि मेरो दाइ आउनुहुन्छ अहिले, एकजना राजु दाइ आउनुहुन्छ, उहाँ र मैले चलाएको अभियान भएको हुनाले दुई भाइले मिलेर दिउँ भन्ने हिसाब किताबले मैले यसो गरेको छु।
एकदम एकदम एकदम। जन्मदिन एनिभर्सरी हुनसक्छ, उहाँहरूलाई के अनुरोध?
म सबैलाई त्यही आह्वान गर्न चाहन्छु के भन्दा अब चाहिँ केक काटेर अथवा कुनै रेस्टुरेन्टमा गएर अब चाहिँ कहिलेकाहीँ त गर्नै नि पर्छ, रमाइलो पनि गर्नुपर्छ, गर्नु हुँदैन भन्ने होइन। अब चाहिँ कुनै अब यो बन्नलाई त 2-4 वर्ष लाग्छ, अब कुनै एक वर्षको बर्थडे अथवा एनिभर्सरी केही छ भने यहाँ आउनुहोस्, यसै
आमा हजुरआमा गङ्गादेवी खरेलले पनि आफ्नो वृद्ध भत्ताबाट वृद्ध भत्ता चाहिँ
बस्नु
सहयोग गर्नुहोस्।
10,000 छुट्याएर उहाँले धुर्मुसले यस्तो राम्रो
एक
बस्दाखेरि म उहाँहरू बस्नुहुन्छ, म एउटा
गर्नुभएको
काम हुन्छ, यहाँ चाहिँ एकजना चाहिँ काम गर्नु एक साथ मात्र खाना पकाउनु तर हाम्रै पैसा हाम्रै देशको पैसा गर्छ होइन।
म लगेर दिन्छु भन्ने मन गर्नुभयो। अनि हजुरआमाले 10,000, त्यस्तै गरी आमा भीमकली कँडेलले पनि आफ्नो वृद्ध भत्ताबाट 10,000 रुपियाँ
ल म यहाँ
दिनुभएको छ।
दुवैजनाले 10 10।
दुवैजनाले 10-10 हजार दिनुभएको छ। अनि मेरो श्रीमानले चाहिँ आज बर्थडेको दिन 10,000 बराबरको खाद्यान्न म त्यहाँ लगेर खुवाउँछु सबैलाई भनेर।
रङ्गशाला निर्माणको लागि चाहिँ अहिले यो सहयोग आउने क्रम के छ त्यो थोरै त्यसको विषयमा।
अहिले सहयोग आउने क्रम जारी छ। भर्खरै एउटा राम्रो प्रकारको माहौल भएको मैले अनुभूति गरेको छु होइन। अहिले भर्खरै मात्रै यहीँ तपाईँहरूकै उपस्थित भइरहँदाखेरि चाहिँ 92 वर्षको आमा चाहिँ आफ्नो वृद्ध भत्ता बापतको रकम लिएर यहाँ उपस्थित भइरहँदाखेरि यो साँच्चीकै एउटा राम्रो माहौल बनेको मैले अनुभूति गरेको छु होइन। र बल्ल एउटा यसको अवधारणालाई बुझिँदै मनन गर्दै अगाडि बढ्न सकियो कि जस्तो पनि लाग्छ, किनभने जनस्तरबाट बनाउने भनेर आएको हो म। एउटा स्वतन्त्र नागरिकको हिसाबमा एउटा केही न केही चिज बनाउन त भोलिका दिनमा राज्यलाई ध्यानाकर्षण पनि हुन्छ, दबाब पनि हुन्छ र गर्नुपर्छ है भन्ने भावनाको विकास हुन्छ। हामी सबल भएको खण्डमा मात्रै कुनै विदेशीले हस्तक्षेप पनि गर्दैन, विदेशीले हेप्दैन पनि। पहिला आफू आत्मनिर्भर बनौँ भन्ने हिसाबको एउटा अभियान सञ्चालन गरिरहँदाखेरि चितवन जिल्लामै सुरुको दिनमा त्यति धेरै माहौल नबनेको मैले महसुस गरिरहेको थिएँ। मैले बारम्बार अपिल पनि गरेको थिएँ, तर अहिले चितवन जिल्लाबाट साँच्चीकै एउटा राम्रो माहौल बन्दै गएको एउटा सङ्केत हो यो। त्यसैले गर्दा पछिल्लो समय चाहिँ अब बल्ल अब एउटा साँच्चीकै सकारात्मक माहौल बन्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो हामी चाहिँ राष्ट्र निर्माण चाहिँ युवाहरूले गर्ने भनेर युवाहरूको भूमिका बढिरहन्छ भनिरहेको छौँ। अब यहाँ चाहिँ दुईजना आमाहरूले वृद्ध भत्ताबाट चाहिँ रङ्गशाला निर्माणको लागि सहयोग गर्नुभएको छ। तपाईँ अघि त्यो सहयोग रकम लिँदा पनि आफै भावुक भइरहनु भएको थियो। यसरी वृद्ध आमाहरूले वृद्ध भत्ता कटाएर सहयोग गरिरहँदाखेरि चाहिँ तपाईँलाई पर्सनली कस्तो लागिरहेछ, के छ?
म त अब मसँग त शब्दै छैन। म एक त म उहाँ आमाहरूलाई देख्दा नै एकदमै मलाई कस्तो, मेरो आफ्नो हजुरआमा मलाई जहिले हिँड्ने बेलामा चाहिँ एकदमै बाबु एकदम राम्रो गर है, राम्रो गर है भनेर जहिले आशीर्वाद दिइरहने। अनि मलाई चाहिँ अब नाति नातिना हामी 5जना, त्यो मध्ये चाहिँ अब म जेठो भएको कारणले पनि उहाँको धेरै माया र आफ्नो छोरा मेरो बुवालाई भन्दा बढी मलाई माया गर्नुभएको र मलाई त आफ्नै हजुरआमा चाहिँ यहाँ आएर चाहिँ मलाई सहयोग गरिरहनु भएको छ जस्तो फिल भएर कता कता मलाई एकदमै भक्कानो छुटे जस्तो पनि भयो होइन। म त एकदमै मसँग शब्दै छैन कि अब यत्रो उमेरको आमाहरूमा पनि रङ्गशाला बन्नुपर्छ भन्ने भावना छ के होइन। हामी कता कता हराइरहेका होलाौँ, विभिन्न टिका टिप्पणी गरेर बसेका होलाौँ, आलोचना गरेर बसेका होलाौँ, तर एकचोटि सकारात्मक हिसाबमा सोचौँ त हामी हाम्रै देशमा रङ्गशाला बनाउँदैछौँ, आफ्नै ठाउँमा बनिरहेको छ, बिगारौँ भनेका छैनौँ। यसले न कुनै गलत सन्देशै दिँदैछ, एउटा सामाजिक मोडालिटी अन्तर्गत बनिरहँदाखेरि गरौँ भन्ने भावना मात्रै जागृत गर्ने हो। र यस्तै आमाहरूको आशीर्वादले त हो नि मैले यत्रो ठुलो चिज आँटेको त। किन कसो भन्ने प्रश्नको अगाडि त आशीर्वाद न हो नि। आशीर्वाद मिलेको खण्डमा, यस्तै साथ र सहयोग मिलेको खण्डमा त हामी गफ गर्दा गर्दै रङ्गशाला बन्छ। अहिले तपाईँहरू हेर्नुहुन्छ यहाँ कामै भएको कति हो र, एक महिना भएको छ। एक महिनाको अन्तरमा एउटा इन्टरनेसनल ग्राउन्डको चाहिँ तपाईँको त्यो त्यत्रो स्ट्रक्चरै सकिन लागिसक्यो त। त्यही नै हो।
हजुर, जस्तो आमाहरूले सहयोग गरिरहँदाखेरि चाहिँ यसले कस्तो सन्देश बाहिर के कस्तो सन्देश जान्छ जस्तो लाग्छ? र यो त अब मिडियाहरूमा पनि राम्रो कभरेज भइरहेको अवस्थामा चाहिँ।
यो त अत्यन्तै सकारात्मक सन्देश जान्छ, किनभने आमा भन्ने शब्दै अब कति मिठो त्यो होइन। आमा बुवा, अब म चाहिँ सम्पूर्ण आमा बुवाको आशीर्वादको कारणले अगाडि बढिरहँदाखेरि भोलिका दिनमा चाहिँ यसरी आमा समूह यहाँ पनि विभिन्न टोल विकास संस्था मार्फत चाहिँ विभिन्न आमा समूहहरू आइरहनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बन्नुपर्छ भन्ने सन्देश हो क्या, यो बन्नुपर्छ र काम रोकिनु हुँदैन भन्ने एउटा सकारात्मक सन्देश हो जस्तो लाग्छ।
हजुर
अब चाहिँ के रङ्गशाला साँच्चीकै तपाईँले तातेन तातेन भन्नुभएको थियो, अब यो पुसको जाडोमा चाहिँ रङ्गशाला निर्माणमा र अरू सहयोग गर्ने सहयोगदाता अलिक तातिएको जस्तो लाग्यो तपाईँलाई?
हजुर, मैले अघि पनि भने नि, अब भर्खरै भर्खरै हो। अब यो चाहिँ अब संरचना मलाई के आत्मविश्वास थियो भने पहिला त अब डिपिआर तयार नहुँदाखेरि अब त्यो आफैमा अन्यलता, कन्फ्युजन स्वाभाविकै हुनु भयो होइन, त्यो स्वाभाविकै हो। तर डिपिआर तयार भइसकेपछि जब म आफै खटिएर काम सुरु गर्छु, म त दिमागमै रङ्गशाला बनाएर आइसकेको मान्छे हो नि त, म यसरी काम लाउँछु, यसरी गर्छु भन्ने मलाई आत्मविश्वास थियो। र जब संरचना देखिँदै जान्छ, उठ्दै जान्छ, तब सबैमा चाहिँ त्यो भावना जागृत हुन्छ भन्ने हिसाबमा मलाई त्यो आत्मविश्वास थियो। र त्यही आत्मविश्वास अनुसार म यहाँ आएँ। लगभग अब 1-1.5 महिना भयो म आफै बिहानदेखि बेलुकासम्म खटेर यहीँ बिताएको, संरचना देखिँदैछन् र आएर विभिन्न जिल्लाबाट यहाँ हेर्न पनि आउनुहुन्छ। त्यो दृश्य देखेर साँच्चीकै भावुक हुँदै यहीँ सहयोग पनि गर्नुहुन्छ। यहाँले भनेअनुसार चाहिँ अब जाडो छ, चिसो छ, तर रङ्गशाला बन्नुपर्छ भन्ने माहौल चाहिँ अब तात्दै गएको फिलिङ भएको छ।
हजुर, अघि तपाईँले भन्नुभएको छ जस्तो अहिले रङ्गशालामा बाहिरबाट आउने, यहाँ अवलोकन गर्न आउनेहरूको गतिविधि एकदमै बढेको देख्छौँ हामीले। त्यहाँ माथि टावरमा चढेर हेर्नेदेखि लिएर चाहिँ यो मैत्रीपूर्ण क्रिकेट खेल्नेहरू यो माहौल पनि बढिरहेछ।
हो।
अब यो रङ्गशालामा अवलोकन गर्न आउनेहरूको चहलपहल बढेसँगै त्यही अनुसारको आर्थिक सङ्कलनको विषय चाहिँ के छ, छैन त्यो चाहिँ?
आर्थिक सङ्कलन विषय मैले भने नि अब भर्खर सुरुवात हुँदैछ, त्यस्तो धेरै चाहिँ वातावरण बनेर चाहिँ भन्दा पनि अब यहाँ सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ एकदमै जागृत भएको छ र धेरै महानुभावहरूले अभियान सुरु गरिसक्नु भएको छ। यहाँ उपस्थित भएर चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबमा धेरै सङ्घ संस्थाहरू, टोल विकास संस्थाहरू वडा वडाबाट चाहिँ अभियान सुरु भएको जानकारी मैले पाएको छु। आजै पनि एउटा च्यारिटी म्याच भइरहेछ, उद्योग वाणिज्य सङ्घ चाहिँ चितवन र वस्तुगत सङ्घ बिचमा चाहिँ एउटा च्यारिटी म्याच मैत्रीपूर्ण प्रतियोगिता पनि भइरहेको छ। यसको अर्थ चाहिँ अब माहौल बनेको हो, अब सुरुवात भएको हो जस्तो लाग्छ।
हजुर, अब कहीँ कतै थोरै कुरा के पनि छ भने रङ्गशाला निर्माण भइरहँदा यो मान्छेले अवलोकन गरिरहँदाखेरि जुन डिजाइन थियो त्यो अनुसार चाहिँ बन्दैन, क्रिकेट खेल्न मिल्ने चाहिँ बन्छ भनेर त्यो कहीँ कतै कुरा हुन त सबै कुराको सकारात्मक नकारात्मक पक्ष हुन्छन्, ती कुराहरू आइरहेछन्, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
म उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु होइन। कुनै कुरा कन्फ्युजमा नबस्दिन पनि आग्रह गर्न चाहन्छु। बन्नुपर्छ भन्ने हिसाबमा मात्रै सोचौँ। जुन डिजाइन हामीले आउट गरेका छौँ, जुन मास्टर प्लान बनेको छ, जुन डिपिआर तयार भएको छ, अबको केही दिनभित्रमा सम्भवतः एक हप्ताभित्रमा भिडियो नै सार्वजनिक हुन्छ कस्तो बन्ने हो भन्ने कुराको होइन। त्यसले गर्दाखेरि कोही पनि कन्फ्युजनमा नपरे हुन्छ। अन्तर्राष्ट्रिय मापदण्डको जे बनेको छ डिजाइनमा, जे भनेर बनाउन आइएको छ त्यही नै बन्ने हो, त्यसमा एक रति तलमाथि काहीँ पनि केही हुँदैन।
अन्तिममा थोरै यो अहिले भौतिक संरचनाहरू कति कसरी निर्माण भइरहेछ, पछिल्लो अपडेट हुनु त यहाँले विभिन्न मिडियाबाट सार्वजनिक गरिरहनु भएको छ, भनिरहनु भएको छ, पछिल्लो अपडेट चाहिँ के छ? भौतिक संरचना कसरी
पछिल्लो अपडेट चाहिँ त्यही हाम्रो चाहिँ मोटो स्ट्रक्चरको अहिले आरसिसी ढलानको काम अन्तिम चरणमा पुगेको छ र शेरवालमा चाहिँ हामी फर्मा ठोकेका छौँ। केही दिनभित्रमा चाहिँ शेरवालको ढलान पनि सुरु हुन्छ।
कामदारहरू केही थपिनु भएको?
कामदार चाहिँ अहिले आज चाहिँ हामी 242 जना छौँ।
242 जना।
हजुर,
छ। आदरणीय दाईहरूलाई सम्मान छ। यो धर्मचोकमा यो अभियान सुरुवात हामी सबैले गरेका थियौँ। आदरणीय दाई हुनुहुन्छ, देख्न सक्छौँ यहाँ हुनुहुन्छ। उहाँहरूको यो पहलले जुन एउटा सकारात्मक सन्देश दिने कार्य गर्नुभएको थियो, विशेष गरी उहाँहरूलाई धन्यवाद छ। यो अभियान साँच्चीकै हेर्दा अहिले सामान्य लाग्ला खुत्रुके अभियान, तर यसको म्यासेज, यसले दिने समाजलाई सन्देश निकै नै गहकिलो छ। आज विशेष सम्मान छ र यो ग्रहण दाइले यो खुत्रुके ग्रहण गरिसक्नु भएको छ।
यो खुत्रुके सहयोग महाअभियान सञ्चालन गर्नुभएको थियो।
उहाँ दुईजना।
आज जन्मदिनको अवसर पारेर चाहिँ रङ्गशाला स्थलमा आएर चाहिँ यो मलाई हस्तान्तरण गर्नुभएको छ। थाहा छैन कति सहयोगी महानुभावहरूले कति रकम चाहिँ यहाँ हाल्नु भएको छ। र आमा हुनुहुन्छ यहाँ 92 वर्षको आमा हुनुहुन्छ, जसले वृद्ध भत्ता बापतको रकम चाहिँ यहाँ ल्याएर सहयोग गर्नुभएको छ 10,000। यहाँ अर्को आमा हुनुहुन्छ, दुईजना आमा यहीँ आएर उपस्थित भएर मलाई सहयोग गरिरहँदाखेरि म साँच्चीकै भावुक भएको अवस्था हो। साँच्चीकै मैले आशीर्वाद मात्रै अपेक्षा गरेको थिएँ उहाँहरूबाट, तर रकमै लिएर आइरहँदाखेरि म एकदमै मर्माहत भएको छु, एकदमै म भावुक भएको पनि छु। र म विशेष गरी सबैलाई अनुरोध के गर्न चाहन्छु भने जसले जे सकिन्छ त्यो सहयोग गरौँ। म न कुनै धनी बाउको छोरा नै हो, न स्रोत र साधनले भरिपूर्ण व्यक्ति हुँ। म एउटा आँट गरेर हिँडेको, बनाउनु पर्छ गर्नुपर्छ है देशमा भनेर एउटा साझा सङ्कल्प बोकेर अगाडि बढेको एउटा अभियन्ता मात्रै हुँ। त्यसैले यहाँहरूले त्यो मनमा राखिदिनु भएको छ, यो त हाम्रै सन्तान हो, आफ्नै भतिजो, आफ्नै नाति हो, आफ्नै घरभित्रको सदस्यको रूपमा मलाई लिइदिनु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु र दाइले यो अभियान सञ्चालन गर्नुभयो र सबैलाई अपिल पनि के गर्न चाहन्छु भने जो जो जुन जुन ठाउँमा हुनुहुन्छ खुत्रुके महाअभियान सञ्चालन गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने खुत्रुके अभियान सञ्चालन गर्नुहोस्। होटल व्यवसायीहरू हुन्छ, प्रत्येक होटलमा चाहिँ तपाईँहरूले डोनेसन बक्स राखिदिनु भयो भने पनि त्यहाँ चाहिँ केही न केही सहयोगी महानुभावहरूले, मन भएका महानुभावहरूले त्यहाँ चाहिँ डोनेसन बक्समा रकम खसाल्नुहुन्छ। तपाईँ व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, तपाईँसँग के छ त्यही सहयोग गर्नुहोस्, किनभने यो एउटा राष्ट्र निर्माणको एउटा खाका तयार हुँदैछ, विकास यसरी गर्नुपर्छ भन्ने एउटा सन्देश बोकेको परियोजना यहाँ चाहिँ बनिरहेको छ। म विगत 1.5 महिनादेखि यहाँ आफै खटिरहेको छु। लगभग 242 जना भन्दा बढी हामी यहाँ खटिएका छौँ। आजका मितिले यो सङ्ख्यात्मक हिसाबमा थोरै हो, भोलिका दिनमा धेरै मेन पावर प्रयोग गर्नका लागि, मलाई दरिलो बनाउनका लागि मलाई तपाईँहरूले आँट दिनुभयो, यस्तै होस्टेमा हैँसे दिनुभयो भने म यो तोकिएको समयमा बनाएर देखाइदिन्छु र बन्ने हिसाबमा रङ्गशाला बढिसकेको छ। एउटा प्रोजेक्ट बन्नका लागि कति गाह्रो कठिन हुन्छ, कति चुनौती हुन्छ, कति राजनीतिकरण गर्न खोजिन्छ, तर एउटा स्वतन्त्र परियोजना हो। सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ यसलाई साथमा सहयोग गरेको खण्डमा, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व गरेको खण्डमा यो गाह्रो छैन, यो अप्ठ्यारो छैन। र केही दिनभित्रमा हाम्रो डिपिआरको भिडियो सार्वजनिक हुँदैछ। त्यहाँ हामीले भिडियोमा बकाइदा देखाएका पनि छौँ र बकाइदा भनेका पनि छौँ। यहाँ 77वटा जिल्लाको प्रतिनिधित्व हुने गरी 77वटै कक्ष छ। एउटा जिल्लाले एउटा कक्ष बनाउन सक्ने तागत हामी राख्छौँ, हामी सक्छौँ। एउटा कक्ष त एउटा कुनै जिल्लाले बनाउन सकियो, बागलुङ कक्ष भनौँ होला, स्याङ्जा कक्ष, तपाईँको चाहिँ रूपन्देही कक्ष, कैलाली कक्ष, कञ्चनपुर कक्ष, 77वटै कक्ष छ। 77वटै फर्स्ट राउन्डको चाहिँ पिलर छ कोलमको। त्यो 77वटा पिलरमध्ये एउटा जिल्लाले एउटा पिलर बनाऊ, 77वटा कमलको पत्ता छ, ठुलो पत्ता, त्यो एउटा पत्ता एउटा जिल्लाले बनाऊ। 7 प्रदेशको प्रतिनिधित्व हुने गरी 7वटा कमलको पत्ता छ, एउटा पत्ता एउटा प्रदेशले बनाऊ। गाह्रो त छैन नि त। सबै मिलेर एकताको सूत्रमा नेपाललाई जसरी हामी नेपाली चाहिँ विघटित भइरहेका छौँ राजनीतिक हिसाबमा, हामी यो दलको ऊ दलको त्यो दलको भन्छौँ, तर खेलकुदभित्र कुनै दल हुँदैन, कुनै पनि यो धर्म ऊ धर्म हुँदैन, एउटै चिज हुन्छ त्यहाँ, नेपाल र नेपाली हो। त्यही नेपाल र नेपालीको एउटा एकताको चाहिँ परियोजना यहाँ सञ्चालन भइरहेको छ। र यसरी एका बिहानै चिसो छ, जाडो बढेको छ, आमाहरू कठाङ्ग्रिँदै यहाँ सहयोग लिएर आइरहँदाखेरि जोसुकैको पनि आँखा रसाउँछ जस्तो लाग्छ, जोसुकैको पनि मन भकानिन्छ जस्तो लाग्छ। आज मेरो मन भकानिए जस्तो तपाईँहरूको पनि मन भकानियोस्। देशभरिको आमा बुवाहरूको मलाई आशीर्वाद छ। यस्तै बुढाबुढी आमाहरूको आशीर्वादकै कारणले मेरा पाइलाहरू निरन्तर अगाडि बढेका हुन् र म सबैलाई धन्यवाद दिँदै फेरि पनि तपाईँलाई जन्मदिनको मुरीमुरी शुभकामना। जुग जुगसम्म बाँच्नुहोस् र यसरी नै सहयोग गर्दै अगाडि बढ्नुहोस्। सहयोग गर्ने भन्ने चिज जीवनको अन्तिम अवस्थासम्म पनि हामीले फराकिलो मन राख्यौँ भनेदेखि मानवीय धर्मै त्यही हो जस्तो लाग्छ। म धन्यवाद दिन चाहन्छु।